पछि नेपाली कांग्रेसको सभापति हुने आदरणीय नेता गगन कुमार थापाज्यू, नेता विश्वप्रकाश शर्माज्यू र नेपाली कांग्रेसका साथीहरूमा मेरो जय नेपालको अभिवादन छ। अहिले भर्खर गगन कुमार थापाजीले यहाँ आफ्ना विचार राख्नुभयो। विश्वप्रकाशजीको बौद्धिक कुरा यहाँ आउँछ। म सानो कुरा के भन्न चाहन्छु भने शेरबहादुर देउवाजी हाम्रो सभापति अहिलेसम्म हामी भन्दैछौँ, केही छिनपछि हाम्रो सभापति गगन कुमार थापा हुँदैछ। र म यहाँ भन्न चाहन्छु, जब शेरबहादुर देउवाजी विद्यार्थी नेता थिए, नेवी सङ्घको काम गर्थे, त्यो बेला बीपी कोइरालासँग कांग्रेसको सदस्यता लिएर नेपाली कांग्रेसको राजनीति सुरु गरेको मान्छे म हुँ। र कांग्रेसको 6वटा सभापतिसँग कांग्रेसको राजनीति गरेको छु, रुख छाप लिएर, कहिले करुवा लिएर, कहिले अरू छाप लिएर कांग्रेस भएको छैन। त्यसकारण यो जुन शक्ति छ कांग्रेसको, कांग्रेस पार्टी आज तपाईहरू हो कांग्रेस पार्टी। नेपाली कांग्रेसको सबैभन्दा सर्वोच्च निकाय महाधिवेशनले नेता र नीति चुन्ने हो। कोठामा बसेर, कम्पाउन्डमा बसेर अब कांग्रेस हाँक्ने दिन गयो। अब जोसँग भिजन छ, म भनेको छु, जो हिँड्न सक्दैन, बोल्न सक्दैन, गर्न सक्दैन, आफूले बुझाउन सक्दैन, त्यो कांग्रेसको नेतृत्व गर्न सक्दैन। अब बोल्न सक्ने, हिँड्न सक्ने, गर्न सक्ने, आफू पनि बुझ्न सक्ने, अरूलाई पनि बुझाउन सक्ने क्षमता भएको गगन कुमार थापाले कांग्रेस हाँक्छ र सम्पूर्ण कांग्रेसको नेता हुन्छ। त्यसकारण म भन्न चाहन्छु, एउटा कहावत छ, एउटा कहावत के छ भने हाम्रो मधेसतिर हामीले हेरेको छौँ, बर्सातको समयमा सर्पले भ्यागुतालाई आधा जति लिइसकेका हुन्छ, तर त्यो भ्यागुताको मुखको अगाडि फट्याङ्ग्रा घुमिरहेको हुँदाखेरि च्याप्प समात्छ र सर्पले त्यो भ्यागुतालाई फट्याङ्ग्रा सहित चाहिँ आफ्नो पेटमा आहार बनाउँछ। त्यस्तै त्यो भ्यागुताको जुन अवस्था छ, अहिले पनि फट्याङ्ग्रा टिप्ने काम गर्दैछन्, त्यो असम्भव छ। अब कांग्रेसको बेगलाई र गगन थापा, विश्वप्रकाश लगायत कांग्रेसका बहुमत नेता कार्यकर्ताको बेगलाई अब कुनै षड्यन्त्रले, कुनै कोठाको निर्णयले रोक्न सक्दैन। जय नेपाल।
एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको कांग्रेसको समर्थक र शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रुकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाओ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै कांग्रेस बनाउन खोजेको। केही दिन अगाडि कांग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले, साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर कांग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज कांग्रेस भन्दै गर्दा उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै, धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।